ल सबैलाई नमस्कार। हामीले चाहिँ भोलुमेट्रिक एनालाइसिसको न्युमेरिकल अन्तर्गत यो ओल्ड is गोल्डको पास्ट क्वेसनबाट हामीले जुन सल्भ गर्दैछौँ, अलिकति त हामीले सल्भ गरिसकेका छौँ, अब बाँकी हामी क्रमशः सल्भ गर्दै जानेछौँ। ल यहाँ चाहिँ दिएको छ, एकदम सजिलो न्युमेरिकल दिएको रहेछ हैन। How would you convert 500 cc of 2 molar H2SO4 into gram per liter अनि अर्को नर्मालिटी भनेको छ है। अब यसमा चाहिँ हामीलाई यो भोल्युम छ नि, यो भोल्युमसँग चाहिँ हाम्रो केही लेनदेन छैन है। हामीले चाहिँ कन्सन्ट्रेसनलाई कन्सन्ट्रेसनमै चेन्ज गरिदिने हो। जस्तै हेरौँ है त ल, 2 मोलार भनेको छ होइन त H2SO4। अब हामीलाई चाहिँ एउटा रिलेसन के थाहा हुनुपर्छ भनेदेखि ग्राम पर लिटर भनेको चाहिँ मोलारिटी टाइम्स मोलिकुलर वेट हो है। अब त्यसो भएदेखि हामीलाई मोलारिटी दिएको छ 2 अनि हाम्रो चाहिँ मोलिकुलर वेट H2SO4 को कति हुन्छ त 98 हुन्छ। अब कसरी हुन्छ भन्ने लाग्छ भनेदेखि ल H2SO4 यो सबै क्यालकुलेट गर्ने आइहाल्छ है। यो गऱ्यो भने आउने रहेछ 196, ल 196 ग्राम पर लिटर है। अब त्यसै गरी अर्को आएको छ नर्मालिटी। नर्मालिटी भनेको चाहिँ के हो त भन्दाखेरि मोलारिटी इन्टु एन फ्याक्टर है। एन फ्याक्टर भनेको हामीलाई थाहा छ नि के हो रे। एन फ्याक्टर भनेको चाहिँ एसिडको लागि हुन्छ बेसिसिटी हैन, अनि बेसको लागि हुन्छ एसिडिटी, त्यस्तै गरी साल्टको लागि के हुन्छ, साल्टको लागि हुन्छ number of positive or negative charge है। अनि त्यस्तै गरी अक्सिडाइजिङ अर रिड्युसिङ एजेन्टको लागि, अक्सिडाइजिङ अर रिड्युसिङ एजेन्टको लागि चाहिँ के हुन्छ त्यो एन फ्याक्टर भनेको change in oxidation number, change in oxidation number हो। त्यसो भएदेखि अब हाम्रो चाहिँ यहाँनिर मोलारिटी दिएको छ 2, एन फ्याक्टर भनेको सल्फ्युरिक एसिडको हामीलाई चाहियो बेसिसिटी, H2SO4 दुईटा हाइड्रोजन छ नि त, भएपछि यसको बेसिसिटी कति त 2, भएपछि यसको एन्सर पनि आउँछ 4 नर्मल। ल अब यसमा हेरौँ है त, which one has higher concentration and why भनेको छ है। अब हामीलाई चाहिँ यहाँनिर एमा दिएको छ, ल हेरौँ त के दिएको छ त भन्दाखेरि 80 gram per litre NaOH solution and 3 molar NaOH solution दिएको छ। अब हामीले चाहिँ यसलाई दुइटैलाई एउटै टर्ममा राखेर हेऱ्यौँ भने हामीलाई चाहिँ सजिलो हुन्छ। ल यहाँनिर हामीले एउटा दिएको छ ग्राम पर लिटर, अर्को दिएको छ मोल पर लिटर वा मोलारिटी। त्यसो भए मोलारिटी भनेको चाहिँ यो मोलारिटी भनेको चाहिँ कति ग्राम पर लिटर आउँछ त्यो निकालौँ। त्यसो भए ल gram per litre is equal to molarity into molecular weight हो। भएपछि मोलारिटी भनेको छ हाम्रो 3 अनि NaOH को मोलिकुलर वेट कति हुन्छ त 40 NaOH है, NaOH। ल यसको 23 प्लस 16 प्लस 1 भयो हैन। यो भनेको अब कति आउँछ त 120 ग्राम पर लिटर। ल एउटा आयो 120 ग्राम पर लिटर, अर्को छ 80 ग्राम पर लिटर। यसको मतलब त्यही 1 लिटरमा चाहिँ यहाँ 80 ग्राम छ, यसमा चाहिँ त्यही 1 लिटर सोलुसनमा कति छ त 120 ग्राम छ। भएपछि त्यसो भएपछि कुन बढी रहेछ त 1 ग्राम के अरे 80 ग्राम पर लिटर चाहिँ के रहेछ त 3 मोलारभन्दा कम रहेछ, 3 मोलार चाहिँ बढी रहेछ। त्यस्तै गरी अब सेकेन्डको हेरौँ, 5.3 gram per litre of sodium carbonate and N/10 Na2CO3 solution. ल त्यसो भए नर्मालिटीलाई पनि हामी ग्राम पर लिटरमा लैजाउँ। ग्राम पर लिटर भनेको मोलारिटी इन्टु मोलिकुलर वेट भने जस्तै नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हुन्छ। त्यसो भएदेखि हाम्रो नर्मालिटी भनेको 1/10 अर्थात् N/10 भनेको 1/10 एन हो नि हैन।
टाइम्स अब 53 हुन्छ यसको इक्विभ्यालेन्ट वेट। अब कसरी 53 भन्ने लाग्छ भनेदेखि ल Na2CO3 गरौँ, यो सबै गर्दाखेरि आउँछ 106 बाई यसको एन फ्याक्टर चाहिँ कति हुन्छ? 2 हुन्छ, त्यही भएर यो कति आउँछ त? 53 आउँछ है। यसो गर्दा यो कति आयो त? 5.3 आयो ग्राम पर लिटर। यसको मतलब के रहेछ त भन्दाखेरि यो 5.3 ग्राम पर लिटर भन्नु र N by 10 Na2CO3 भन्नु चाहिँ के रहेछ त? इक्वेल रहेछ। 5.3 ग्राम पर लिटर चाहिँ केसँग इक्वेल रहेछ त? N by 10 सँग इक्वेल रहेछ सोडियम कार्बोनेटको केसमा। दुईटैमा चाहिँ के छ त? 1 ग्राममा 5.3, 1 लिटरमा 5.3 ग्राम छ। ल अब यसमा हेरौँ त के भनेको छ, a sample of sodium carbonate weighing 0.53 gram is added to 101 ml of 0.N H2SO4 solution. Will the resulting solution be acidic, basic or neutral? यस्तो केसमा हामीले के गर्नुपर्छ त? दुइटैको number of gram equivalent calculate गरिदिने, जसको बढी हुन्छ सोलुसन पनि त्यही नेचरको हुन्छ। ल जस्तै number of gram equivalent of sodium carbonate निकालौँ है त, पहिला Na2CO3 निकालौँ। अब वेटमा दिएको छ भने त्यो भनेको हुन्छ W by E होइन त, given weight by equivalent weight. यो भनेको कति आउँछ? 0.01 आउने भयो। त्यस्तै गरी अब हामी number of gram equivalent of H2SO4 निकालौँ है। Gram equivalent of H2SO4 यो निकाल्दाखेरि चाहिँ normality into volume by 1000 है, भोल्युम इन एमएल होइन त। वेटमा दिएको छ भने डब्लु बाई ई हुन्छ, given weight by equivalent weight हुन्छ। नर्मालिटी र भोल्युम दिएको छ भने normality times volume by 1000 हुन्छ होइन त। त्यसो भएदेखि अब एनको भ्यालु छ 0.1, भोल्युम छ 101 बाई 1000, यति गर्दा आउँछ 0.0101। यसको मतलब यहाँ चाहिँ 0.01 मात्रै छ, यहाँ चाहिँ 0.01 पछि फेरि 01 छ नि त, भएपछि यहाँ चाहिँ के छ त? Number of gram equivalent of H2SO4 होइन त। एसिड चाहिँ के छ त? Greater than that of sodium carbonate, जसको ग्राम इक्विभ्यालेन्ट बढी भयो सोलुसन पनि त्यही हुन्छ। भएपछि यो सोलुसन के हुने भयो त? एसिडिक। ल अब यसलाई कम्पेयर गर्न चाहिँ अब एउटा अर्को मेथड पनि अपनाउँछन्, जस्तै number of gram equivalent of acid अनि minus number of gram equivalent of base गर्ने। यदि यसो गर्दाखेरि पोजिटिभ आयो भनेदेखि एसिडिक होइन, अनि यसो गर्दाखेरि नेगेटिभ आयो भने बेसिक। यसरी पनि कम्पेयर गर्न सकिन्छ। यसरी गरे पनि जसरी गरे पनि कुरो चाहिँ एउटै हो, जसको धेरै आउँछ सोलुसनको नेचर त्यही हुन्छ भन्ने बुझ्दा सजिलो भयो है। अब यहाँनिर अर्को सोधिरहेछ, what is the normality of 20 cc of 2 molar phosphoric acid H3PO4 भनेको छ होइन। यहाँ कन्सन्ट्रेसनको चेन्ज गर्न बेलामा हामीलाई यो भोल्युमसम्म कुनै लेनदेनै छैन, ठिक छ। हाम्रो चाहिँ नर्मालिटी is equal to, कस्तो यम जस्तो देख्यो ल, normality is equal to molarity into N factor होइन त। ल अनि मोलारिटी कति छ? 2। यसको लागि एन फ्याक्टर भनेको बेसिसिटी हो नि त, H3PO4। यसमा चाहिँ तिनवटा हाइड्रोजन रिप्लेसेबल हाइड्रोजन छ, त्यही भएर एन फ्याक्टर भने 3 हुने भयो। यसको मतलब 6N यसको नर्मालिटी, ठिक छ। ल अब हामी चाहिँ यसमा आउँछौँ। यसमा चाहिँ के सोधेको छ त भन्दाखेरि define the acidity of base. Acidity of base भनेको के? Number of replaceable OH minus ion है। अब हामीलाई यहाँ सोधेको छ 0.4 gram of divalent metal was dissolved in 50 cc of 0.64 N HCl and the solution was diluted to 100 cc। फेरि सोलुसनलाई 100 cc सम्म डाइल्युसन गर्यो। त्यसपछि त्यहाँबाट चाहिँ 25 cc of diluted सोलुसनले चाहिँ कति चाहिने रहेछ त भन्दा 27.3 cc of 0.11 NaOH for neutralization. Find the atomic mass of the metal सोधेको छ हो। अब यसमा चाहिँ हामीलाई के चाहियो त भन्दाखेरि नि, यो भनेको के हो त भनेदेखि यहाँनिर एउटा एसिड छ, ठिक छ, एसिड छ अरे। अनि यहाँनिर चाहिँ 0.4 ग्राम मेटल हाल्यो हो, 0.4 ग्राम मेटल राखिदियो, मेटल कम्प्लिटली डिजल्भ भयो, तर एसिड त सबै सकिया छैन। अब यो सोलुसनलाई फर्दर के गर्यो, डाइल्युसन गरिदियो हो। डाइल्युसन गरेर कति बनायो त, कतिसम्म डाइल्युसन गर्यो, 100 cc। यहाँ थियो हामीसँग 50 cc हैन। अब यसलाई डाइल्युसन गरेर बनायो 100 cc। अब फर्दर यहाँबाट चाहिँ फेरि निकाल्यो, कति निकालेर टाइट्रेसन गर्यो त 25 cc चाहिँ यो टाइट्रेसन गर्नका लागि चाहिँ कति चाहिने रहेछ त भन्दाखेरि 27.3 cc of 0.11 N NaOH चाहिने रहेछ। क्वेसनले भनेको यही हो। हो भनेदेखि यहाँ यो 0.4 ग्राम मिक्स गरेको मेटलको वेट निकाल्नु भनेको छ। त्यसका लागि हामीले पहिला कहाँबाट सुरु गरौँ भनेदेखि यो न्युट्रलाइजेसनको केसबाट सुरु गऱ्यौँ भनेदेखि हामीलाई यहाँको कुरा आउँछ है। ल त्यसो भएदेखि अब हामीले चाहिँ के गरौँ त भन्दाखेरि ल 25 cc of diluted HCl requires कति ग्राम इक्विभ्यालेन्ट अफ NaOH, NaOH को ग्राम इक्विभ्यालेन्ट क्यालकुलेट गरिदिउँ। यसको normality into volume by 1000 हो। यसलाई चाहिँ हामीले के भन्थे, यसलाई चाहिँ N3V3 मान्दा पनि हुन्छ। अब त्यो झन्झट नगरौँ, हामी सजिलै यहीँबाट गरौँ। यति भनेको कति, यति ग्राम इक्विभ्यालेन्ट अफ NaOH हो। अब यो भनेको चाहिँ हाम्रो कति आउँछ त, यसको लागि चाहिँ 25 को यति चाहिन्छ भनेदेखि अब हामीलाई चाहिँ डाइल्युटेड गरेर कति बनाएको छ त, 100 cc बनाएको छ। यो 100 cc चाहिँ न्युट्रलाइज गर्न कति चाहिन्छ त, त्यो क्यालकुलेट गरिदिउँ ल। 100 cc of diluted HCl requires 0.11 times 27.3 by 100 times 1000 यो भनेको कति आउँछ त भन्दाखेरि 0.0003003 आउँछ है। त्यसो भएदेखि 25 cc चाहिँ यति चाहिन्छ भने अब हाम्रो चाहिँ यो 100 cc कति चाहिन्छ त्यो निकालौँ ल। 100 cc of diluted HCl requires 0.0003003 by 25 times 100 हुनु पर्यो होइन त। यो is equal to कति आउने रहेछ त भन्दाखेरि 0.012012, यो हामीले 0.012सम्म मात्रै लिँदा पनि हुन्छ है त, ग्राम इक्विभ्यालेन्ट अफ NaOH हो। अब त्यसो हो भनेदेखि अब यो केसमा चाहिँ के हो त भन्दाखेरि ल number of gram equivalent of HCl यो भनेको चाहिँ केसँग इक्वल हुन्छ त? Number of gram equivalent of metal plus number of gram equivalent of NaOH सँग इक्वल हुने भयो हो। अब त्यसो हो भनेदेखि number of gram equivalent of HCl भने चाहिँ के हो त? यसको नर्मालिटी, ल यसलाई चाहिँ हामीले ल है N1 ए यो चाहिँ V1 अनि यसलाई चाहिँ N1 मानौँ हैन। त्यसै गरी यसलाई चाहिँ अब हामीलाई नर्मालिटी कति हुन्छ थाहा छैन नि त। अब यसको मानौँ N1 V1 by 1000 is equal to अब number of gram equivalent of metal भनेको के मान्ने त? यसलाई W by E लेखौँ प्लस यसको number of gram equivalent of NaOH हामीले यहीँ निकालिसकेको छ, त्यही भएर ए निकालिदिउँ है त 0.012012 है। अर N1 भनेको हाम्रो कति छ? 0.64 times 50 by 1000 is equal to W भनेको कति कति ग्राम भनेको छ त metal 0.4 by E plus 0.012012 or यति गर्दाखेरि हाम्रो आउने रहेछ 0.032 is equal to 0.4 by E plus 0.012012। अब यसलाई यहाँ गरौँ है त। अब यसलाई यतै राखेर यो 0.12012लाई यता ल्याउँदाखेरि हुन्छ के हुन्छ त? माइनस हुन्छ हो। 0.032 minus 0.012012 is equal to 0.4 by E or यो भनेको चाहिँ हाम्रो कति आउँछ त? 0.019988 आउने रहेछ is equal to 0.4 by E or अब यो क्रस मल्टिप्लाई गरिदिउँ, ई यता ल्याउँ, यताबाट आउँछ 0.4 by 0.019988 हो। अब यो गर्दाखेरि कति आउँछ त? क्यालकुलेट गर्दाखेरि आउने रहेछ 20.012, जसलाई नियरली इक्वल टु हामीले 20 मान्न सक्छौँ हो। त्यसो भएदेखि अब हामीलाई चाहिएको छ इक्विभ्यालेन्ट के अरे एटोमिक वेट सोधेको छ। एटोमिक वेट भनेको इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी। यो भी भने भोल्युम होइन है, capital V volume, small V चाहिँ भ्यालेन्सी है त। अनि इक्विभ्यालेन्ट वेट भनेको 20 छ, भ्यालेन्सी भनेको डाइभ्यालेन्ट भनेको 2, यसको मतलब कति आयो त? 40 AMU चाहिँ हाम्रो आयो एटोमिक वेट। अब यसमा हेरौँ है त के सोधेको छ, calculate the molality of 1 litre of 93% H2SO4 solution weight by volume भन्यो। 93% weight by volume है, वेट बाई वेट चाहिँ भनेको छैन। अब त्यसो भएदेखि 1 लिटर सोलुसनमा चाहिँ प्योर H2SO4 कति छ भनेर हामीले त्यो फाइन्ड आउट गरौँ पहिला सुरुमा। अनि त्यसो गर्ने हो भने हामीलाई चाहिँ यहाँबाट मोलालिटी निकाल्न थाहा सजिलो हुन्छ। मोलालिटी भनेको स्मल एम, त्यो भनेको के हो त? मोलालिटी भनेको हो स्मल एम, यो भनेको चाहिँ number of मोल अफ सोलुट हैन by weight of solvent in KG हो, सल्भेन्ट इन केजी। अब हामीलाई चाहिँ यहाँ न नम्बर अफ मोल दिएको छ न त सल्भेन्ट इन केजी दिएको छ, यो सबै हामीले निकाल्नु पर्नेछ। त्यसो हो भनेदेखि हामी सुरु गरौँ ल। 93% भनेपछि अनि हामीले चाहिँ 1 लिटर भोल्युम दिएको छ। त्यसो भएदेखि weight of H2SO4, weight of H2SO4 भनेको चाहिँ 1000 ml को 93% वा 93/100 भयो हैन त। यो भनेको कति आउँछ त? 930 ग्राम H2SO4 आयो हो। अनि number of mole of solute कति छ त भन्दाखेरि given weight by molecular weight H2SO4 को 98 हो हैन। हामीले धेरैचोटि कुरा गरिसकेका छौँ। 930 बाई 98 गर्दाखेरि चाहिँ आउँछ नियरली 9.49 आउने रहेछ हैन त। अब हामीलाई चाहिँ दिएको छ फेरि डेन्सिटी दिएको छ। डेन्सिटी भनेको चाहिँ मास बाई भोल्युम हो नि त हैन त, मास बाई भोल्युम हो। त्यसो भएदेखि अब यसको यो मास निकालौँ हैन, सोलुसनको मास, यो चाहिँ सोलुसन दिएको छ, डेन्सिटीको सोलुसन दिएको छ, सोलुट वा सल्भेन्टको होइन कि सोलुसनको डेन्सिटी दिएको छ। त्यसो भएदेखि डेन्सिटी भनेको 1.84 is equal to mass हो बाई भोल्युम कति छ त? 1000 छ। यसको मतलब मास भनेको कति आयो त? 1.84 टाइम्स 1000 भनेको 1840 ग्राम आयो हो। यो भनेको के हो त? वेट अफ सल्भेन्ट हो, के अरे वेट अफ सोलुसन हो। त्यसो भएदेखि वेट अफ सल्भेन्ट कति हुन्छ त? यो सोलुसनको चाहिँ 1840 ग्राम अनि सोलुट वा H2SO4 को चाहिँ 930 ग्राम छ। त्यसो हुँदाखेरि अब यहाँबाट यो क्यालकुलेट गर्यो भने आउँछ 910 ग्राम। अब यसैलाई केजीमा लानु पर्यो भनेदेखि कति आउँछ त? यसलाई 1000ले डिभाइड गर्नु पर्यो नि, त्यही भएर 0.91 केजी आयो हो। अब हामी निकाल्छौँ मोलालिटी। मोलालिटी भनेको number of mole of solute by weight of solvent, weight of solvent in kg, in kg हो। त्यसो भएदेखि यो भनेको छ हाम्रो 9.49 बाई अनि 0.91 is equal to आउँछ हाम्रो 10.42 मोलार। ल है त। अब हामी आउँछौँ, यसमा दिएको छ all standard solution are not primary standard solutions. अब यो पछि डिस्कस गरौँला, अब पहिले डिस्कस गरिसके होला क्लासमा, हामी चाहिँ यहाँ न्युमेरिकल मात्रै हेरेका छौँ है। How many ml of 0.1 molar HCl are required to react completely with 1 gram mixture of Na2CO3 and NaHCO3 containing equimolar amount of the two? दुइटैको number of mole चाहिँ के रहेछ त? इक्वली रहेछ। अनि टोटल वेट चाहिँ कति रहेछ फेरि? 1 ग्राम रहेछ हो। अनि तिनीहरूलाई चाहिँ न्युट्रलाइज गर्न कति के चाहिने रहेछ त? 0.1 molar HCl। अब हाम्रो यो HCl को केसमा चाहिँ मोलारिटी र नर्मालिटी सेम हुन्छ है। अब हामीले चाहिँ रियाक्सन हुँदाखेरि जहिले पनि नर्मालिटी र ग्राम इक्विभ्यालेन्टलाई चाहिँ कन्सिडर गर्नुपर्छ। त्यसो हुनाले अब हामी चाहिँ हेरौँ है त ल। त्यसो भएदेखि दुइटैको नम्बर अफ मोल चाहिँ के छ अरे? इक्वल छ। ल मानौँ कि यदि Na2CO3 को वेट x छ भने यसको वेट चाहिँ कति हुन्छ त? 1 माइनस x ग्राम हुने भयो, किनकि यो दुईटा टोटल चाहिँ के छ त? 1 ग्राम भनेको छ। त्यसो हुँदाखेरि अब इक्विमोलार मिक्सचर भनेपछि given weight by molecular weight sodium कार्बोनेटको है 106 हुन्छ, 106 है।
यो भनेको चाहिँ केसँग इक्वल रहेछ त भन्दा 1 minus x by 84। NaHCO3 को एटोमिक वेट 84 हुन्छ। अब कसरी हुन्छ आफै निकाल्ने है त। अनि यहाँबाट हामीले क्यालकुलेसन क्रस मल्टिप्लाई गऱ्यौँ भने हुन्छ 84x is equal to 106 minus 106x or यो 106x लाई यता ल्यायो भने यो चाहिँ प्लस हुन्छ हैन, plus 106x is equal to 106 or यो जोड्यो भनेदेखि 196 190x is equal to 106 or x only is equal to 106 by 190 हुन्छ। यति ग्राम हुने भयो। यो भने चाहिँ के हो त? वेट अफ सोडियम कार्बोनेट। यति चाहिँ के छ त? Na2CO3 रहेछ। सिमिलरली अनि हाम्रो चाहिँ 1 minus 106 by 190 यो गर्दाखेरि कति आउँछ त? 190 minus 106 by 190 is equal to आउने रहेछ 84 by 190 ग्राम चाहिँ के हो त? यो सोडियम बाइकार्बोनेट NaHCO3 हो। यति थाहा भयो है। अब यहाँबाट हामीलाई चाहिँ वेट थाहा भयो होइन त। इक्विमोलार मिक्सचरमा सोडियम कार्बोनेट यति रहेछ 106 by 190 ग्राम अनि सोडियम बाइकार्बोनेट रहेछ 84 by 190 ग्राम। त्यसो हो भनेदेखि अब हामी आउँछौँ रियाक्सनको केसमा। यो दुईटालाई न्युट्रलाइज गर्न के युज भएको छ त? 0.1 मोलार HCl use भएको छ, तर कति ml त्यो दिएको छैन। नदिएको छ भनेदेखि अब त्यसो भएदेखि हामीलाई चाहिँ के थाहा छ त भन्दाखेरि न्युट्रलाइजेसन केसमा number of gram equivalent of HCl is equal to number of gram equivalent of Na2CO3 plus number of gram equivalent of NaHCO3 हैन त? यही हो नि त रियाक्सन केसमा। त्यसो भए अब नर्मालिटी र भोल्युम दिएको छ भने त्यसको ग्राम इक्विभ्यालेन्ट भने के हुन्छ त? Normality times volume by 1000 हुन्छ हैन त? अनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटको टर्ममा छ भनेदेखि के हुन्छ त? Given weight by molecular weight हुन्छ। यसको सोडियम कार्बोनेटको वेट चाहिँ कति छ त? दिएको कति छ? 106 by 190। अनि नम्बर अफ के अरे ग्राम चाहिँ यति भयो 106 by 190 भयो भनेदेखि अनि यसको मोलिकुलर वेट कति हो त? 106 हो। अझ यसलाई चाहिँ त्यसै गरी यसको लागि चाहिँ हामीले गऱ्यो भने NaHCO3 को चाहिँ गिभन वेट कति छ त? गिभन वेट छ हाम्रो 84 by 190 times यसको चाहिँ इक्विभ्यालेन्ट वेट कति छ? 84 हुन्छ। किन 84 हुन्छ भनेदेखि यसको मोलिकुलर वेट 84 अनि यसको चाहिँ एन फ्याक्टर 1 हुन्छ, त्यही भएर 84 आयो। सरी, यहाँनिर चाहिँ यो 106 होइन है, यो चाहिँ हाम्रो 53 हुनुपर्छ। किनभने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटको टर्ममा चाहिँ के हुन्छ? डब्लु बाई ई हुन्छ। त्यही भएर यसका लागि डब्लु भनेको NaHCO3 को लागि डब्लु भनेको 84 by 190 by अनि ई भनेको 84। यसका लागि चाहिँ 106 by 190 W अनि ई भनेको 53। ल अब हामीलाई यहाँ नर्मालिटी र HCl को केसमा मोलारिटी चाहिँ के हुन्छ त? सेम हुन्छ, किनकि त्यसको एन फ्याक्टर भनौँ न बेसिसिटी एउटै हुन्छ। त्यही भएर एन भनेको 0.1, भी हामीलाई थाहा छैन भोल्युम चाहिएको, बाई 1000 छँदैछ, is equal to. अब यो हामीले चाहिँ क्यालकुलेट गऱ्यौँ भने यहाँनिर आउँछ यो 2/190, होइन त? यो 53ले 106लाई चाहिँ ल 53 2 are 19 के अरे 2 हो नि त, त्यही भएर है प्लस अनि यो 84 84 पनि काटियो, त्यही भएर यो आउँछ 1/190, होइन त? अब यसो गर्दाखेरि यहाँनिर चाहिँ हामीले or 0.1 times V by 1000 गरौँ, यो भनेको अब यतापट्टि चाहिँ यो आउँछ 3/190 आउँछ हो, or V only is equal to 3 अनि multiply by 1000 by 190 into 0.1। हामीले यो क्रस मल्टिप्लाई गरेको है, अरू केही गरेको छैन। यसो गर्दाखेरि आउँछ 157.89 ml। ल यहाँको चाहिँ यो हामीले जति पटक गरे पनि, धेरैचोटि गरे पनि, जति गरे पनि, जसरी गरे पनि यति चाहिँ आउँदैन है त। हाम्रो एन्सर चाहिँ कति रहेछ त? यति रहेछ। ल हाम्रो एन्सर छ 157.89 ml। हो। अब यहाँनिर चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि 0.18 gram of divalent metal was completely dissolved in 250 cc of acid solution containing 4.9 gram H2SO4 per liter। यहाँ चाहिँ नर्मालिटी दिएन, हामीले के दियो त 4.9 ग्राम पर लिटर दियो, ग्राम पर लिटरमा दिएको छ। अब 50 cc of the residual solution required 20 cc of N/10 alkali for complete neutralization, calculate the atomic weight of metal भनेको छ। हो। अब यसमा चाहिँ हामीलाई चाहिँ के भयो के दियो भनेदेखि नि यति ग्राम मेटल चाहिँ डिजल्भ भएको छ होइन त। यसमा पहिला हामीले के गरिदियौँ भनेदेखि यो 50 cc of residual सोल्युसनलाई यति चाहिन्छ भनेदेखि 250लाई नि कति चाहिन्छ त्यहाँबाट हामी पहिला त्यसरी निकालौँ। अघिको जस्तै जस्तै हो, अलिकति फरक छ होइन त। त्यसो भए हामी चाहिँ के गरौँ भनेदेखि ल 50 cc of residual solution requires, यसको चाहिँ ग्राम इक्विभ्यालेन्ट हेरौँ हामीले होइन त। Requires normality into volume, normality 0.1 into volume छ अल्कालीको 20 बाई 1000। यो गरौँ त हाम्रो कति आउँछ यति गर्दाखेरि यति ग्राम इक्विभ्यालेन्ट अफ NaOH होइन त, NaOH। त्यसो भएदेखि यो भनेको कति आउँछ त 0.1 इन्टु 20 बाई 2000 भनेको 0.002 आयो। यति ग्राम इक्विभ्यालेन्ट चाहिने रहेछ। त्यसो भए 50 cc यति चाहिन्छ भनेदेखि पहिला त फेरि यसको हामीले यता नर्मालिटी पनि निकालेको छैन H2SO4 को। अब नर्मालिटी निकालौँ है H2SO4 को। ग्राम पर लिटर चाहिँ कति छ? ग्राम पर लिटर चाहिँ छ हाम्रो कति 4.9 छ भनेदेखि अब gram per liter is equal to normality into equivalent weight हो। त्यसो भएदेखि नर्मालिटी भनेको हाम्रो के हुन्छ? Gram per liter by equivalent weight. Gram per liter 4.9 by equivalent weight भनेको यसको 49 हुन्छ H2SO4 को। त्यसो गर्दा कति आउँछ? 0.1 आउँछ। ठिक छ।
त्यसो भए नर्मालिटी आउने रहेछ 0.1 हो। अब 50 सीसीलाई चाहिँ यति ग्राम इक्विभ्यालेन्ट चाहिन्छ भनेदेखि त्यो रेजिडुअल सोल्युसनको 250लाई नै कति चाहिन्छ त, त्यो निकालिदिने हो। अब 50 सीसीलाई यति चाहिन्छ भने हाम्रो चाहिँ रेजिडुअल सोल्युसनको भोल्युम चाहिँ कति, भोल्युम त चेन्ज भएको छैन, 250 सीसी नै छ। त्यसो भए 250 cc of residual solution requires कति त 0.002 by 50 into 250 is equal to यो भनेको कति आउँछ त, यति गर्दाखेरि कति आउँछ हाम्रो, यो आउँछ 0.01 ग्राम इक्विभ्यालेन्ट अफ NaOH है। ल त्यसो हो भनेदेखि अब हाम्रो चाहिँ number of gram equivalent of H2SO4 is equal to number of gram equivalent of metal plus number of gram equivalent of NaOH हैन त। त्यसो number of gram equivalent of H2SO4 भनेको यसको नर्मालिटी कति छ 0.1, नर्मालिटी इन्टु भोल्युम छ 250 बाई 1000 हो, is equal to अब यसको चाहिँ हामीलाई weight by equivalent weight, equivalent weight कति छ थाहा छैन हामीलाई, प्लस यसको number of gram equivalent of NaOH कति आएको छ हाम्रो 0.01, 0.01। और अब यसमा चाहिँ हामीले यति गर्दाखेरि यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति आउँछ भन्दाखेरि आउने रहेछ 0.025 is equal to W भनेको हामीले दिएको छ 0.18 बाई इक्विभ्यालेन्ट वेट थाहा छैन निकाल्ने हो, प्लस 0.01, ठिक छ। अब or 0.025 minus 0.01 is equal to 0.18 by E, यो त बुझिहालिन्छ हैन। और अब 0.025 माइनस 0.01 गर्दाखेरि आउने रहेछ 0.015 is equal to 0.18 by E। अब हामी यहाँनिर गर्छौँ है त। अब त्यसो हुँदाखेरि यसलाई चाहिँ क्रस मल्टिप्लाई गरौँ, E is equal to 0.18 by 0.015 आयो। त्यसो हो भनेदेखि यहाँबाट अनि हाम्रो आउँछ 12 है, यहाँबाट आउँछ हाम्रो इक्विभ्यालेन्ट वेट आउँछ 12। अब यहाँनिर हाम्रो चाहिँ भ्यालेन्सी कति आएको छ त, डाइभ्यालेन्ट। त्यसो भएदेखि atomic weight A is equal to equivalent weight into valency. त्यसो भएदेखि इक्विभ्यालेन्ट वेट भनेको 12, भ्यालेन्सी भनेको 2 is equal to 24 AMU। यहाँनिर हामीले जुन 36 दिएको छ त्यो चाहिँ के रहेछ, हाम्रो गल्ती रहेछ है त। कि त यो ट्राइभ्यालेन्ट भन्नु पर्यो होइन, ट्राइभ्यालेन्ट भनेको भए 2को ठाउँमा 3 राखिन्थ्यो, फेरि 36 आउँछ, तर हामीले यहाँ डाइभ्यालेन्ट भनेको छ, 2 नै राख्नुपर्छ, त्यही भएर यसको एन्सर चाहिँ 24 है त। अब यसमा आउँछ के दिइरहेको छ त यहाँ भनेदेखि 1 gram of divalent metal was dissolved in 25 ml of 2N H2SO4। अनि यहाँ दिएको छ normality factor. The excess acid required 15.1 molar 1N NaOH, normality factor 0.8 for complete neutralization. Find the atomic weight of metal भनेको छ है। यस्तै यस्तै खालको हामीले यहाँभन्दा अगाडि पनि गरिरहेको हो जस्तो गऱ्यौँ कि जस्तो लाग्छ मलाई, ठ्याक्कै याद भएन है। ल त्यसो भएदेखि हामी पहिला actual normality of H2SO4 निकालौँ है त। Actual normality of H2SO4 यो भनेको given normality into normality factor, यो भनेको आउँछ 2.02 n। त्यस्तै गरी एक्चुअल नर्मल अनि यसको भोल्युम पनि होइन त, भोल्युम चाहिँ छुट्टै नलेखौँ, यहीँ दिएको छ 25 ml है, हामीले त्यहीँबाट हेरौँला। अब हामीले चाहिँ एक्चुअल नर्मालिटी अफ NaOH निकालौँ है त। एक्चुअल नर्मालिटी अफ NaOH, ल यो भनेको चाहिँ given normality into normality factor भनेको त्यहाँ आयो 0.8 n। ल यसलाई हामीले चाहिँ N1 मानौँ, यसलाई हामीले N2 मानौँ होइन त। अनि यहाँ चाहिँ के गरेको छ त भन्दाखेरि अलिकति डायग्रामेटिकली बुझौँ है। यहाँनिर एसिड छ 25 ml 2N छ, अनि यहाँ चाहिँ 1 ग्राम मेटल राख्यो, अनि जति त्यो एसिड छ त्यो सबैलाई कम्प्लिटली न्युट्रलाइज भएन र अनि त्यसलाई न्युट्रलाइजेसन गर्न के चाहियो त 15.1 ml 0.8 normality भएको NaOH चाहिएछ, त्यो भने हो नि त होइन। यसको मतलब अब यहाँनिर के हुन्छ त भन्दाखेरि number of gram equivalent of H2SO4 is equal to number of gram equivalent of metal plus number of gram equivalent of NaOH हैन त। त्यसो भएदेखि यसको नर्मल के अरे नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको N1 V1 by 1000 हो, अनि यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको W by E, अनि यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको N2 V2 by 1000, यही हो। हो भने अब यहाँबाट सुरु है त, यता है त। अनि N1 भनेको हाम्रो कति 2.02, अनि V1 भनेको हाम्रो कति 25 by 1000 is equal to W भनेको 1, इक्विभ्यालेन्ट वेट E थाहा छैन, प्लस N2 भनेको 0.8, V2 भनेको 15.1 बाई 1000 हो। अब त्यसो हो भनेदेखि यहाँनिर आउँछ हाम्रो आउँछ यो चाहिँ 0.0505 is equal to 1 by E plus यो आउँछ हाम्रो क्यालकुलेसन गर्दा 0.01208 हो। और यो 0.0505 minus 0.01208 is equal to आउँछ 1 by E, or 1 by E भनेको आउँछ 0.03842 है, और 1 by 0.03842 भनेको चाहिँ E रहेछ। अब यो क्यालकुलेसन गरौँ, E भनेको आउँछ 26.028।
अनि एटमिक वेट भनेको फेरि के हो त? Equivalent weight into valency. Equivalent weight भनेको 26.028, भ्यालेन्सी भनेको 2। अब यति गर्दा आउँछ 52.05 AMU। ल अब यसमा हेरौँ है त, यहाँ चाहिँ के भनेको छ भनेदेखि एक्स ग्राम अफ मेटल हैन, जसको इक्विभ्यालेन्ट वेट चाहिँ कति छ अरे 12, was completely dissolve in 100 cc of N/2 HCl solution हो। The volume was then made up to 500 cc. It is found that 25 cc of diluted acid solution required 80 of N/10 NaOH for complete neutralization. Find the value of X भनेको छ है। अब हामीले यहाँभन्दा अगाडि चाहिँ ई निकाल्नु पर्थ्यो, इक्विभ्यालेन्ट वेट निकाल्नु पर्थ्यो, वेट दिएको थियो। अब अहिले चाहिँ ठ्याक्कै त्यसको उल्टो जस्तो भयो क्या, यहाँ इक्विभ्यालेन्ट वेट दिएको छ अनि वेट सोधेको छ। गर्ने मेथड चाहिँ हाम्रो चाहिँ उस्तै हो है त। ल हामी सुरु कहाँबाट गर्छौँ त? यो न्युट्रलाइजेसनबाट है। त्यसो भएदेखि 25 cc of diluted acid solution require 17.5 cc of N/10 भने यसको ग्राम इक्विभ्यालेन्ट निकालौँ, ठिक छ। ल 25 cc of diluted acid requires कति? 17.5 into N/10 भनेको 0.1 by 1000 gram equivalent of NaOH हो, यति NaOH भनेर हैन। अनि यो भनेको चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ भने ठ्याक्क कति आउँछ त भन्दा 0.00175 ग्राम इक्विभ्यालेन्ट अफ NaOH आउँछ हो। त्यसो हो भनेदेखि हाम्रो चाहिँ डाइल्युटेड गरेर कति बनाएको छ त? 500 बनाएको छ नि त। त्यसो भएदेखि ल 25ले यति चाहिन्छ भनेदेखि 500 cc diluted HCl requires 0.00175 by 25 multiplied by 1000 हैन, युनिटरी मेथड है, ग्राम इक्विभ्यालेन्ट अफ NaOH। यो भनेको कति आउँछ त भन्दाखेरि 0.035 ग्राम इक्विभ्यालेन्ट अफ NaOH आउने रहेछ। अब यो केसमा चाहिँ हाम्रो भनेको के हो त भन्दाखेरि number of gram equivalent of HCl is equal to number of gram equivalent of metal plus number of gram equivalent of NaOH हैन त। त्यसो भएदेखि यसको number of gram equivalent of HCl भनेको चाहिँ कति छ यसको इनिसियल्ली 100 इन्टु अनि भोल्युम 100, नर्मालिटी चाहिँ 1/2, 1/2 भनेको 0.5, नर्मालिटी भनेको 0.5 इन्टु भोल्युम भनेको 100 बाई 1000 भयो हो, is equal to यो चाहिँ वेट कति दिएको छ? एक्स भनेको छ, इक्विभ्यालेन्ट वेट छ 12 हैन त, plus number of gram equivalent of NaOH कति छ 0.035, ठिक छ। ल अब यहाँ है त, अनि 0.5 इन्टु 100 बाई 1000 भनेको चाहिँ आउने रहेछ कति त भन्दाखेरि 0.05 is equal to x by 12 plus 0.035 or 0.05 minus 0.035 is equal to x by 12 or 0.05 minus 0.035 भनेको चाहिँ कति आउने रहेछ त भन्दाखेरि 0.015 is equal to x by 12 or x only is equal to यो 0.015 multiplied by 12, यो भनेको आउँछ 0. कति आउँछ हेरौँ त, क्यालकुलेसन गरौँ है। 0.018 आउँछ कि कति आउँछ? ए 0.08 होइन है, 0.0.18 नै आउँछ है त। ल अब यहाँनिर चाहिँ हामीलाई के सोधिरहेको छ त भन्दाखेरि नि यहाँ चाहिँ अलिकति फरक सोधेछ है त। के दिएछ त भन्दा 12 gram of commercial zinc is made to react with excess of dilute H2SO4 हैन, एक्सेस H2SO4 सँग। यसको मतलब जिङ्क चाहिँ कम्प्लिटली रियाक्ट भयो, H2SO4 चाहिँ बाँकी नै छ भने हैन। The total volume of H2 gas was found to be 4.2 liters at 570 mmHg. Pressure and यति temperature. Determine the percentage purity of zinc भन्यो। पर्सेन्टेज प्युरिटी जिङ्क थाहा पाउनलाई यो चाहिँ कमर्सियल जिङ्क भनेको 12 छ इम्प्योर स्याम्पल, अब त्यसको प्योर जिङ्क मात्रै चाहिँ त्यो 12 ग्राममा प्योर जिङ्क चाहिँ कति छ भनेर हामीले फाइन्ड आउट गर्नुपर्छ। त्यसको लागि पहिला हामीले चाहिँ के लगाइदिउँ भनेदेखि नि, जस्तै यहाँनिर हामीलाई चाहिँ भोल्युम दिएको छ है, भोल्युम अफ हाइड्रोजन दिएको छ 4.2 लिटर हो, अनि भोल्युम छ 4.2 लिटर, अनि त्यहाँबाट यसको चाहिँ हामीलाई प्रेसर दिएको छ 570 mmHg, अनि यसलाई चाहिँ हामीले लानुपर्छ एटमोस्फियरमा 760ले डिभाइड गर्दाखेरि यो भनेको कति आउँछ त 0.75 आउने रहेछ है त। अनि यहाँबाट टेम्परेचर त अब केल्भिनमै दिइरहेछ। यसपछि हामीले नम्बर अफ मोल निकालौँ है त। PV is equal to nRT भन्ने फर्मुला त हामीलाई थाहा छ होइन त। Or N is equal to PV by RT हुने भयो। ल त्यसो भए प्रेसर भनेको चाहिँ हाम्रो कति छ त 0.75 इन्टु भी भनेको छ 4.2 बाई are भनेको चाहिँ हाम्रो कति हो त 0.0821 litre atmosphere per mole per kelvin है, टाइम्स टेम्परेचर 279 छँदैछ। यति गर्दाखेरि आउँछ 0.1375। ल अब हामी चाहिँ यहाँनिर एउटा रियाक्सन लेख्यौँ होइन त, जिङ्क प्लस H2SO4 को यहाँबाट आउँछ हाम्रो रियाक्सन ZnSO4 plus H2। Zinc चाहिँ यहाँ कति छ त? 65 छ। अनि यो कति छ त? 1 मोल छ है। यो चाहिँ हाम्रो के हो? अनि यो चाहिँ हामीलाई यहाँ दिएको यो चाहिँ के हो त? यति मोल हो नि त, हो। त्यसो हो भनेदेखि अब हामीले चाहिँ यहाँबाट के थाहा हुन्छ भन्दाखेरि नि 1 mole hydrogen is produced by 65 gram zinc हो। त्यसो भएदेखि हामीले चाहिँ कति मोल छ त? 0.1375 मोल छ हो। यति mole hydrogen is produced by कति त? 65 into 0.1375 हो। यति गर्दाखेरि आउँछ 8.9375 ग्राम जिङ्क हो। अब प्योर जिङ्क चाहिँ रहेछ हाम्रो 8.9375 जति, अनि इम्प्योर स्याम्पल भनौँ न, त्यो चाहिँ कमर्सियल स्याम्पल चाहिँ कति छ? 12 ग्राम छ। त्यसो भएदेखि अब हामीलाई चाहिएको छ पर्सेन्टेज प्युरिटी। त्यसको चाहिँ पर्सेन्टेज प्युरिटी निकाल्नु छ। पर्सेन्टेज प्युरिटी भनेको चाहिँ weight of pure metal by weight of sample into अब 100% होइन त। यो भनेको अब वेट अफ प्योर मेटल चाहिँ कति छ? 8.9375 छ। अनि वेट अफ स्याम्पल भनेको छ हाम्रो कति? 12 ग्राम रियाक्ट गरेको थियो। अब यो क्यालकुलेट गरौँ त, अनि यहाँबाट हाम्रो आउँछ 74.48% है त। अब हामीलाई यहाँनिर सोधिरहेको छ, के सोधेको छ त भन्दाखेरि how many ml of conc HNO3 of specific gravity हैन, कति छ अरे? यति यति containing 69% by mass are required to prepare 500 ml of 0.59 HNO3 भनेको छ। अब योभन्दा पहिला हामीले यो कङ्क HNO3 को चाहिँ नर्मालिटी फाइन्ड आउट गऱ्यौँ। त्यसो भएदेखि हामीलाई चाहिँ यहाँ दिएको केसमा चाहिँ नर्मालिटी भनेको के हुन्छ त भन्दाखेरि पर्सेन्टेज वेट बाई वेट हो इन्टु स्पेसिफिक ग्राभिटी वा डेन्सिटी भन्दा पनि हुन्छ ग्राम पर सिएम क्युबमा है, न्युमेरिकली एउटै हुन्छ, त्यही भएर इन्टु 10 बाई इक्विभ्यालेन्ट वेट हुन्छ हो। त्यसो भएदेखि अब यसको पर्सेन्टेज प्युरिटी हैन, पर्सेन्टेज वेट बाई वेट भनेको कति? 69 टाइम्स स्पेसिफिक ग्राभिटी भनेको 1.41 इन्टु 10 बाई इक्विभ्यालेन्ट वेट कति हुन्छ यसको? यसको इक्विभ्यालेन्ट वेट HNO3 को इक्विभ्यालेन्ट वेट चाहिँ हाम्रो कति हुन्छ त? HNO3 को इक्विभ्यालेन्ट वेट भनेको आउँछ 63। अब कसरी 63 भन्ने लाग्छ भने यसको मोलिकुलर वेट 63, एन फ्याक्टर अर्थात् बेसिसिटी पनि 1, ठिक छ। अब यो सबै क्यालकुलेट गऱ्यौँ भने हाम्रो आउने रहेछ 15.44 एन हो। अब यसको चाहिँ कति भोल्युम लिए भनेदेखि 500 ml of 0.5 N HNO3 बनाउन सकिन्छ भनेको छ। यसका लागि त सिम्पली हामीले अब के लगाइदिने हो त? N1 V1 is equal to N2 V2 हो। अब त्यसो भएदेखि N1 भनेको छ हामीलाई 15.44 अनि V2 के अरे V1 भनेको हामीलाई निकाल्नु पर्ने छ, N2 भनेको हामीलाई दिएको छ 0.5, V2 भनेको छ हाम्रो 500 हो। अब यसो गर्दाखेरि or V1 only is equal to 0.5 into 500 by 15.44 is equal to यो भनेको आउँछ हाम्रो अब 16.19 ml। ल अब यहाँनिर चाहिँ हामीलाई सोधिरहेको छ कि what volume of 10 mHCl and 3 mHCl should be mixed to obtain 1 liter of 6 mHCl भनेको छ हैन। अब यसमा चाहिँ हाम्रो चाहिँ HCl को केसमा मोलारिटी र नर्मालिटी एउटै हुन्छ, त्यही भएर हामीले चाहिँ अब यसो गरिदिउँ कि टोटल भोल्युम चाहिँ कति बनाउने भनेको छ त 1 लिटर भनेपछि ल एउटालाई चाहिँ हामीले V1 मान्यौँ भनेदेखि टोटल भोल्युम भनेको V1 plus V2 भनेको कति बनाउने त 1000 ml बनाउने भनेको छ हो। अनि यहाँ त what volume सोधेको छ, एन्सर चाहिँ मोलारिटीमा दिएको छ, यो चाहिँ हाम्रो अलिकति गलत गरिरहेको छ है। हामीले के सोधेको छ त्यो निकालौँ, यहाँ एन्सर के छ त्यो निकाल्ने होइन, क्वेसनले के सोधेको छ त्यो निकाल्ने हो। अनि 10 मोलार HCl र 3 मोलार HCl चाहिँ मिक्स्ड गर्नु पर्यो 1 लिटर अफ 6 मोलार गर्नलाई। अनि यसको लागि चाहिँ भी मिक्सचर भनेको चाहिँ हाम्रो यति भयो होइन त, भी मिक्सचर भनेको चाहिँ यो भयो। अनि त्यसो भएदेखि अब हामीलाई चाहिँ एउटा फर्मुला छ ल। अब यो दुइटै HCl भएको हुनाले हामीले मोलारिटी नै लिएर पनि क्यालकुलेट गर्न चाहिँ मिल्छ है। यदि रियाक्सन छ र अनि त्यसको चाहिँ एन फ्याक्टर फरक छ, रियाक्सन भइरहेछ भने चाहिँ हामीले नर्मालिटीमै गर्नुपर्छ। अब डाइल्युसनमा अब सेम केस छ भने एउटै स्पेसिसलाई डाइल्युसन गरेको छ भने हामीले चाहिँ मोलारिटीकै फर्मबाट हेर्दा पनि सकिन्छ। ल M mixture into V mixture is equal to M1 V1 plus M2 V2 है त। अनि त्यसो भएदेखि यहाँबाट हामीलाई एम मिक्सचर छ कति 6 अनि भी मिक्सचर छ हामीलाई कति 1000 is equal to अब हामीलाई चाहिएको छ M1 छ कति 10 अनि ल यसलाई चाहिँ V1 भनेको चाहिँ 1000 माइनस V2 गरौँ हैन, प्लस M2 भनेको 3 इन्टु V2। यो किन 1000 माइनस V2 भन्नु होला हैन, यो भनेको चाहिँ टोटल भनेको 1000 छ अनि एउटा V2 छ भने V1 भने चाहिँ 1000 माइनस V2 हुने भयो नि त, त्यसरी है। अर यहाँ अर छुटेछ है, अर यहाँनिर आउँछ 6000 is equal to यहाँनिर आउँछ 10,000 minus 10 V2 plus 3 V2 or यो चाहिँ 6000 is equal to 10,000 minus 7 V2 आयो, minus 10 V2 plus 3 V2 गर्दा माइनस 7 V2 आयो। 7 V2 ले यता ल्याइदिउँ, यो प्लस हुन्छ, अब 7 V2 यो 6000 उता लगाइदिउँ त्यो माइनस हुन्छ, 10,000 minus 6000 or 7 V2 is equal to 4000 भयो हैन। और त्यसो V2 only is equal to 4000 by 7 is equal to 428.58 ml। यो चाहिँ हाम्रो के को भ्यालु हो त V2 को। त्यसो हो भनेदेखि अब V1 भनेको के हो त 1000 माइनस V2 हो, 1000 माइनस 428.58 गरौँ, जति आउँछ त्यति यसको एन्सर हो। यहाँ चाहिँ what volume सोधेको छ अनि त्यहाँबाट एन्सर चाहिँ मोलारिटीमा दिन पाइएन है।
अब यसमा हेरौँ त के भनिरहेको छ त, 0.012 gram of divalent metal was completely dissolved in 40 cc of N by 10 HCl. Excess acid required 15 cc of NaOH for complete neutralization. Find the atomic weight of volume. यो चाहिँ हामीले यहाँभन्दा अगाडि गरेको जस्तै खालको हो है त। यो यसमा चाहिँ हाम्रो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि ल नर्मालिटी यसलाई N1 मान्ने, ठिक छ, यसलाई V1 मान्ने, यसलाई N2 मानिदिउँ, यसलाई अब V2 मानिदिउँ है। यसको चाहिँ यो वेट भनेको W हो। त्यसो हो भनेदेखि यो केसमा भने हामीले यस्तो त बारम्बार गर्दै आइसकेका छौँ। यसमा चाहिँ के हो त भन्दाखेरि number of gram equivalent of HCl is equal to number of gram equivalent of metal plus number of gram equivalent of NaOH हो, हैन त। अब यसको लागि चाहिँ नर्मालिटी र भोल्युमको केसमा दिएको छ भनेदेखि normality into volume by 1000 हुन्छ हो, is equal to number of gram equivalent of metal चाहिँ कति हुन्छ त, वेटको टर्ममा दिएको छ त्यही भएर W by E हुन्छ, प्लस अब number of gram equivalent of NaOH भनेपछि यो चाहिँ के हुन्छ N2 V2 by 1000 हुन्छ, ठिक छ। अर N1 भनेको छ 0.1 इन्टु V1 भनेको छ 40, N by 10 भनेको 0.1 हो है, त्यही भएर by 1000 is equal to W भनेको छ 0.012 by equivalent weight E plus N2 भनेको छ N by 5 भनेको 0.2 इन्टु भोल्युम भनेको 15 बाई 1000 हो। यति गर्दाखेरि यहाँ आउँछ 0.004 is equal to 0.012 by E plus यो भनेको आउँछ हाम्रो 0.003 or यो 0.004 minus 0.003 is equal to 0.012 by E हो। or यो भनेको 0.001 is equal to 0.012 by E। यता गरौँ है। अब यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि E only is equal to 0.012 by 0.001, यो भनेको कति आयो 12 आयो। त्यसो भनेदेखि अब एटमिक वेट भनेको चाहिँ के हो त, equivalent weight into valency, equivalent weight 12 valency 2 भनेको आयो 24 AMU। ल अब हामी आउँछौँ यसमा है त। Calculate the volume of 1 m NaOH required to neutralize 200 cc of 2 m HCl. What mass of sodium chloride are produced from the neutralization reaction? है। अब यसबाट चाहिँ हामीलाई के गर्नुपर्छ त भन्दाखेरि पहिला चाहिँ 1 m NaOH neutralise गर्न चाहिँ भोल्युम कति चाहिन्छ भनेर सोधेको छ। अब यसमा चाहिँ ल न्युट्रलाइजेसन भन्ने बित्तिकै रियाक्सन भयो, त्यसमा चाहिँ हामीले नर्मालिटी नै युज गर्नुपर्छ है। अघि हामीले चाहिँ एउटै सेम केस भए हुनाले सेम स्पेसिसको मिक्सचरमा चाहिँ मोलारिटी युज गरेको थियो होइन। अब यसको चाहिँ न्युमेरिकली के हुन्छ त, मोलारिटी यो दुइटैको केसमा HCl पनि NaOH को पनि मोलारिटी र नर्मालिटी के हुन्छ, इक्वेल हुन्छ। अब त्यसो भए हामी यहाँ चाहिँ नर्मालिटी इक्वेसन लगाउँ। N1 V1 is equal to N2 V2। अब NaOH को नर्मालिटी भनेको 1 छ, मोल भोल्युम थाहा छैन, is equal to यसको N2 normality of HCl 2 छ, volume 200 or V1 is equal to कति चाहिने भयो त 400 ml चाहिने भयो हैन त।
अब यहाँनिर चाहिँ हामीले सोधेको थियो what mass of sodium chloride are produced from the neutralization reaction भनेर सोधेको छ। यसका लागि चाहिँ हामीले पहिला यो सोडियम हाइड्रोक्साइडको मोलारिटीबाट, मोलारिटी र भोल्युमको रिलेसनबाट एनएओएचको वेट निकालौँ अनि बल्ल हामीलाई सजिलो हुन्छ है। यो रियाक्सन हुन्छ नि, जस्तै NaOH plus HCl gives NaCl plus H2O हुन्छ हैन त। यसको यहाँ 40 ग्राम हुन्छ, यो चाहिँ यो 36.5 ग्राम हुन्छ, अनि यसको जोड्दा आउँछ 58.5 ग्राम आउँछ हैन त। त्यसो भएदेखि अब यहाँबाट हामीले चाहिँ जस्तै यसको नर्मालिटी भनेको हामीले कति भन्यौँ रे, नर्मालिटी हाम्रो कति छ, नर्मालिटी भनेको के हो, given weight into 1000 by equivalent weight into volume हो नि। त्यसो भएदेखि हामीले चाहिँ एनएओएचको नर्मालिटी कति छ अरे हाम्रो 1 छ, is equal to weight निकालौँ यसको होइन, चाहिएको हो, into 1000 by equivalent weight यसको 40 हुन्छ है एनएओएचको, अनि भोल्युम चाहिँ कति भनेको छ हाम्रो, कति आयो 400 आयो, ठिक छ। हो, यो सबैबाट क्यालकुलेट गर्दाखेरि डब्लु भनेको यहाँबाट क्यालकुलेसन गर्दा डब्लु भनेको आउँछ 16 ग्राम, ठिक छ। ल अब यो एबभ रियाक्सनबाट हेर्ने हो भनेदेखि यो रियाक्सनबाट हेर्ने हो भने 50 ग्राम के अरे 40 ग्राम एनएओएच है, एनएओएच गिभ्स कति 58.5 ग्राम एनएसिएल हो। त्यसो हो भनेदेखि अब हामीलाई चाहिँ यहाँ चाहिएको छ कति त 16 ग्रामको छ, 16 gram NaOH gives 58.5 by 40 into 16 gram NaCl is equal to यो सबै क्यालकुलेट गरौँ आउँछ 23.4 ग्राम है। यहाँ 23.5 छ एन्सरमा, अब हाम्रो 23.4 आयो, ठिकै छ। ल अब हामी आउँछौँ यसमा है त। क्वेसन के छ त भन्दाखेरि 500 cc of sodium carbonate 2N Na2CO3 are mixed with 400 cc of 3N H2SO4 and volume was diluted to 1 liter. Will the resulting solution acidic, basic or neutral? Also calculate the molarity of the diluted solution. सोध्न सोध्यो मोलारिटी दिएको छ, कुरो काम कुरो दिएको छ नर्मालिटीमा। ल अहिले हामी यो पार्टका लागि चाहिँ हामीले यति गर्छौँ, हामी बाँकी नेक्स्ट पार्ट बाँकी न्युमेरिकलहरू चाहिँ हामी नेक्स्ट पार्टमा सल्भ गर्नेछौँ है त।